नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्नेछौँ लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले करारका लागि प्राविधिक तर्फ नायब पशु सेवा प्राविधिक पदको लिखित परीक्षामा सोधेका प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। साथीहरू, यो प्रश्नपत्रको की रहेको छ डी, समय रहेको छ 45 मिनेट, विषय रहेको छ सेवा सम्बन्धी र पूर्णाङ्क रहेको छ 100। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, मुर्रा भैँसीको उत्पत्ति कहाँ भएको हो? अप्सन ए भारतको हरियाणामा, अप्सन बी भारतको आसाममा, अप्सन सी पाकिस्तानको सतलज र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए भारतको हरियाणामा। प्रश्न नम्बर 2 मा रहेको छ, वयस्क च्याङ्राबाट वर्षमा कति ग्राम ऊन उत्पादन हुन्छ? अप्सन एमा रहेको छ 150 देखि 200 ग्राम, अप्सन बी 500 देखि 1000 ग्राम, अप्सन सी 1000 देखि 1500 ग्राम र अप्सन डी 1500 देखि 2000 ग्राम। यसको सही उत्तर रहेको छ अप्सन ए 150 देखि 200 ग्राम। प्रश्न नम्बर 3 मा रहेको छ, हे बनाउन उपयुक्त घाँस कुन हो? अप्सन एमा रहेको छ मकै, अप्सन बी जौ, अप्सन सी उखु र अप्सन डी मकै चरी। यसको सही उत्तर रहेको छ अप्सन बी जौ। प्रश्न नम्बर 4 मा रहेको छ, गाई भैँसीमा कृत्रिम गर्भाधानको लागि प्रयोग गरिने जमेको वीर्य सामान्यतया कति तापक्रममा पगाल्ने, जसलाई अङ्ग्रेजीमा थाविङ भनिन्छ, गरिन्छ? अप्सन एमा रहेको छ 33 देखि 35 degree Celsius, option B 35 देखि 37 degree Celsius, option C 38 देखि 40 डिग्री सेल्सियस र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी 35 देखि 37 डिग्री सेल्सियस। प्रश्न नम्बर 5 मा रहेको छ, हिउँदमा लगाइने बर्सिम घाँसको प्रति हेक्टर कति बिउ परिमाण आवश्यक पर्दछ? अप्सन एमा रहेको छ 15 देखि 20 केजी, अप्सन बीमा रहेको छ 25 देखि 30 केजी, अप्सन सीमा रहेको छ 40 देखि 45 केजी र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी 25 देखि 30 केजी। प्रश्न नम्बर 6 मा रहेको छ, तलका मध्ये दुध र मासुको कारणले सर्ने जुनोटिक रोग कुन हो? अप्सन एमा रहेको छ ब्रुसेलोसिस, अप्सन बीमा रहेको छ एफएमडी, अप्सन सीमा रहेको छ ट्युबरक्लोसिस र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 7 मा रहेको छ, निमाटोड वर्गको परजीवीको पहिचानको लागि गोबर परीक्षण गर्दा कुन विधि उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ तैराउने विधि, अप्सन बीमा रहेको छ थिग्राउने विधि, अप्सन सीमा रहेको छ रासायनिक विधि र अप्सन डीमा रहेको छ डाइरेक्ट विधि। यसको सही उत्तर रहेको छ अप्सन डी डाइरेक्ट विधि। प्रश्न नम्बर 8 मा रहेको छ, प्रति वर्ग मिटर क्षेत्रफलमा माछा उत्पादन उच्चतम पुर्याउन कुन पालन तरिका अपनाउनु पर्दछ? अप्सन एमा रहेको छ एक्सटेन्सिभ फिस कल्चर, अप्सन बीमा रहेको छ इन्टेन्सिभ फिस कल्चर, अप्सन सीमा रहेको छ सेमी इन्टेन्सिभ फिस कल्चर र अप्सन डीमा रहेको छ मोनोकल्चर। यसको सही उत्तर रहेको छ option B intensive fish culture. प्रश्न नम्बर 9 मा रहेको छ, माछामा कृत्रिम प्रजनन गराउन हर्मोनको सुई शरीरको कुन भागमा दिइन्छ? अप्सन एमा रहेको छ सबक्युटेनियस, अप्सन बीमा रहेको छ इन्ट्राडर्मल, अप्सन सीमा रहेको छ इन्ट्रामस्कुलर र अप्सन डीमा रहेको छ इन्ट्रापेरिटोनल। यसको सही उत्तर रहेको छ अप्सन सी इन्ट्रामस्कुलर। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा पिपिआर रोग कहिले देखा परेको हो? अप्सन एमा रहेको छ 2054-55, अप्सन बीमा रहेको छ 2051-52, अप्सन सीमा रहेको छ 2047-48 र अप्सन डीमा रहेको छ 2041-42। यसको सही उत्तर रहेको छ अप्सन बी 2051-52। प्रश्न नम्बर 11 मा रहेको छ, गुणस्तरीय मत्स्य बीज उत्पादनका लागि असल माउ व्यवस्थापन गर्दा भाले र पोथीको स्टक अनुपात कति कायम गर्नुपर्दछ? अप्सन एमा रहेको छ 1:1, अप्सन बीमा रहेको छ 1:5, अप्सन सीमा रहेको छ 1:10 र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन डी कुनै पनि होइन। प्रश्न नम्बर 12 मा रहेको छ, माछा भुराको उपलब्धता सहज बनाउनका लागि नेपालमा हाल कतिवटा सरकारी ह्याचरी प्रभावकारी रूपले सञ्चालनमा रहेका छन्? अप्सन एमा रहेको छ 10, अप्सन बीमा रहेको छ 17, अप्सन सीमा रहेको छ 21 र अप्सन डीमा रहेको छ 25। यसको सही उत्तर रहेको छ अप्सन ए 10। प्रश्न नम्बर 13 मा रहेको छ, केज फिस कल्चरमा स्टकिङ डेन्सिटी कति हुनुपर्छ? अप्सन एमा रहेको छ 5देखि 10 प्रति घनमिटर, अप्सन बीमा रहेको छ 10देखि 12 प्रति घनमिटर, अप्सन सीमा रहेको छ 20देखि 30 प्रति घनमिटर, अप्सन डीमा रहेको छ 1देखि 5 प्रति घनमिटर। यसको सही उत्तर रहेको छ अप्सन बी 10देखि 12 प्रति घनमिटर। प्रश्न नम्बर 14मा रहेको छ the next revolution in food is blue revolution, it involves. Option एमा रहेको छ मिल्क, अप्सन बीमा रहेको छ बोइलर, अप्सन सीमा रहेको छ एक्वाटिक र अप्सन डीमा रहेको छ अर्ग्यानिक। यसको सही उत्तर रहेको छ अप्सन सी एक्वाटिक। प्रश्न नम्बर 15मा रहेको छ गर्भित फुल मुखमा राख्ने माछा कुन हो? अप्सन एमा रहेको छ कमन कार्प, अप्सन बीमा रहेको छ टिलापिया, अप्सन सीमा रहेको छ रोहु र अप्सन डीमा रहेको छ नैनी। यसको सही उत्तर रहेको छ अप्सन बी टिलापिया। प्रश्न नम्बर 16मा रहेको छ साल अड्किने जसलाई अङ्ग्रेजीमा रिटेन्सन अफ प्लासेन्टा पनि भनिन्छ को कारण के हो? अप्सन एमा रहेको छ सङ्क्रामक रोग जस्तै ब्रुसेलोसिस, लेप्टोसाइरोसिस, अप्सन बीमा रहेको छ पाठेघरको सङ्क्रमण, अप्सन सीमा रहेको छ पोषक तत्त्वको कमी र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17मा रहेको छ दुधको गुणस्तर थाहा पाउन सबैभन्दा पहिले के गर्नुपर्दछ? अप्सन एमा रहेको छ फोस्फेट टेस्ट, अप्सन बीमा रहेको छ टोटल प्लेट काउन्ट, अप्सन सीमा रहेको छ अर्ग्यानोलेप्टिक टेस्ट र अप्सन डीमा रहेको छ जर्बर सेन्ट्रिफ्युज टेस्ट। यसको सही उत्तर रहेको छ अप्सन सी अर्ग्यानोलेप्टिक टेस्ट। प्रश्न नम्बर 18मा रहेको छ एक पटकमा कुनै एक गुणलाई प्राथमिकतामा राखी गरिने छनौट विधि के हो? अप्सन एमा रहेको छ ऱ्यान्डम मेथड, अप्सन बीमा रहेको छ इन्डिपेन्डेन्ट कलिङ मेथड, अप्सन सीमा रहेको छ सेलेक्सन इन्डेक्स मेथड र अप्सन डीमा रहेको छ ट्यान्डेम मेथड। यसको सही उत्तर रहेको छ अप्सन डी ट्यान्डेम मेथड। प्रश्न नम्बर 19मा रहेको छ पराललाई कति प्रतिशतको युरिया पानीको घोल बनाई उपचार गरी हावा नछिर्ने गरी 21 दिन राखिन्छ? अप्सन एमा रहेको छ 2%, अप्सन बीमा रहेको छ 4%, अप्सन सीमा रहेको छ 5% र अप्सन डीमा रहेको छ 6%। यसको सही उत्तर रहेको छ अप्सन बी 4%। प्रश्न नम्बर 20मा रहेको छ प्रशोधित दुधमा होलिफर्म जीवाणुको सङ्ख्या प्रति मिली कति हुनुपर्छ? अप्सन एमा रहेको छ 0, अप्सन बीमा रहेको छ 15वटा, अप्सन सीमा रहेको छ 30वटा र अप्सन डीमा रहेको छ 50वटा। यसको सही उत्तर रहेको छ अप्सन ए 0। प्रश्न नम्बर 21मा रहेको छ बङ्गुर पालन व्यवसायमा लिटर साइज भन्नाले केलाई जनाउँदछ? अप्सन एमा रहेको छ एक बेतमा जन्मिना पाठापाठीको सङ्ख्या, अप्सन बीमा रहेको छ बङ्गुरको बथान, अप्सन सीमा रहेको छ सोत्तरको आकार र अप्सन डीमा रहेको छ पाठापाठीको तौल। यसको सही उत्तर रहेको छ अप्सन ए एक बेतमा जन्मिने पाठापाठीको सङ्ख्या। प्रश्न नम्बर 22मा रहेको छ अस्ट्रालर्प जातको कुखुरा के को लागि पालिन्छ? अप्सन एमा रहेको छ फुलको लागि मात्र, अप्सन बीमा रहेको छ मासुको लागि मात्र, अप्सन सीमा रहेको छ फुल र मासु दुवैको लागि र अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी फुल र मासु दुवैको लागि। प्रश्न नम्बर 23मा रहेको छ ब्लाडर वर्म भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ पिसाब थैलीमा हुने जुका, अप्सन बीमा रहेको छ पित्त थैलीमा हुने जुका, अप्सन सीमा रहेको छ फित्ते जुका रहेको पानीको फोका र अप्सन डीमा रहेको छ गोलो जुका। यसको सही उत्तर रहेको छ अप्सन डी गोलो जुका। प्रश्न नम्बर 24मा रहेको छ कुखुराको बच्चालाई मेरेक खोप कुन उमेरमा लगाइन्छ? अप्सन एमा रहेको छ 1 दिन, अप्सन बीमा रहेको छ 5देखि 7 दिन, अप्सन सीमा रहेको छ 8देखि 12 दिन र अप्सन डीमा रहेको छ 28देखि 30 दिन। यसको सही उत्तर रहेको छ अप्सन ए 1 दिन। प्रश्न नम्बर 25मा रहेको छ प्राय माछामा बच्चा उत्पादन हुने विधि कुन हो? अप्सन एमा रहेको छ ओभिपरस, अप्सन बीमा रहेको छ भिभिपरस, अप्सन सीमा रहेको छ ओभोभिपरस र अप्सन डीमा रहेको छ सबै। यसको सही उत्तर रहेको छ अप्सन ए ओभिपरस। प्रश्न नम्बर 26मा रहेको छ पोखरीको सबै माछा अचानक मर्ने कारण के हो? अप्सन एमा रहेको छ आर्गुलस, अप्सन बीमा रहेको छ न्युट्रिसनल डिफिसियन्सी, अप्सन सीमा रहेको छ गाइरोड्याक्टाइलस र अप्सन डीमा रहेको छ एस्फिक्सिएसन। यसको सही उत्तर रहेको छ अप्सन डी एस्फिक्सिएसन। प्रश्न नम्बर 27मा रहेको छ माछाको छाला कालो हुनु, माछा फनफनी घुम्नु, गिल्स र पुच्छरमा दाग देखिनु कुन रोगको लक्षण हो? अप्सन एमा रहेको छ ड्याक्टाइलोगाइरोसिस, अप्सन बीमा रहेको छ ट्रिक्लोडिनेसिस, अप्सन सीमा रहेको छ व्हिर्लिङ डिजिज र अप्सन डीमा रहेको छ ड्रप्सी। यसको सही उत्तर रहेको छ अप्सन सी व्हिर्लिङ डिजिज। प्रश्न नम्बर 28मा रहेको छ रानीखेत विरुद्ध एक दिने चल्लालाई दिइने खोप तलका मध्ये कुन विधि बढी प्रभावकारी हुन्छ? अप्सन एमा रहेको छ दुध पाउडर पानीमा घोलेर, अप्सन बीमा रहेको छ स्प्रे गरेर, अप्सन सीमा रहेको छ नाक वा आँखामा खोप थोपा राखेर, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी नाक वा आँखामा खोप थोपा राखेर। प्रश्न नम्बर 29मा रहेको छ स्प्लेनिक फिभर अथवा उल्सटर डिजिजको नामले चिनिने जुनोटिक रोग कुन हो? अप्सन एमा रहेको छ भ्यागुते रोग, अप्सन बीमा रहेको छ चरचरे, अप्सन सीमा रहेको छ पटके र अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी पटके। प्रश्न नम्बर 30मा रहेको छ ग्रास टिटानी कुन पोषण तत्त्वको कमीले हुन्छ? अप्सन एमा रहेको छ फस्फोरस, अप्सन बीमा रहेको छ क्याल्सियम, अप्सन सीमा रहेको छ म्याग्नेसियम र अप्सन डीमा रहेको छ पोटासियम। यसको सही उत्तर रहेको छ अप्सन सी म्याग्नेसियम। प्रश्न नम्बर 31मा रहेको छ एभियन लिम्फोइड ल्युकोसिस कस्तो रोग हो? अप्सन एमा रहेको छ जीवाणुद्वारा लाग्ने, अप्सन बीमा रहेको छ प्रियनद्वारा लाग्ने, अप्सन सीमा रहेको छ विषाणुद्वारा लाग्ने र अप्सन डीमा रहेको छ प्रोटोजोआद्वारा लाग्ने। यसको सही उत्तर रहेको छ अप्सन सी विषाणुद्वारा लाग्ने। प्रश्न नम्बर 32मा रहेको छ ब्रुडर निमोनिया कुन कारणले हुन्छ? अप्सन एमा रहेको छ एस्परगिलस, अप्सन बीमा रहेको छ ए फ्ल्याटोटक्सोसिस, अप्सन सीमा रहेको छ हेलमिन्थोसिस, अप्सन डीमा रहेको छ डर्माटोफाइटोसिस। यसको सही उत्तर रहेको छ अप्सन ए एस्परगिलोसस। प्रश्न नम्बर 33मा रहेको छ भेटेरिनरी ल्याबोरेटरीमा प्रयोग हुने उपकरणलाई स्टरलाइजेसन गर्ने मुख्य तरिका हो। अप्सन एमा रहेको छ केमिकल, अप्सन बीमा रहेको छ हिट मेथड, अप्सन सीमा रहेको छ रेडिएसन र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी हिट मेथड। प्रश्न नम्बर 34मा रहेको छ नेपालमा जमेको वीर्यबाट कृत्रिम गर्भाधान कहिले सुरु भएको हो? अप्सन एमा रहेको छ आर्थिक वर्ष 2036-37, अप्सन बीमा रहेको छ आर्थिक वर्ष 2038-39, अप्सन सीमा रहेको छ आर्थिक वर्ष 2037-38 र अप्सन डीमा रहेको छ आर्थिक वर्ष 2039-40। यसको सही उत्तर रहेको छ अप्सन सी आर्थिक वर्ष 2037-38। प्रश्न नम्बर 35मा रहेको छ निजामती सेवा ऐन 2049 पछिल्लो पटक संशोधन भएको मिति बताउनुहोस्। अप्सन एमा रहेको छ 2055, अप्सन बीमा रहेको छ 2064, अप्सन सीमा रहेको छ 2072, अप्सन डीमा रहेको छ 2075। यसको सही उत्तर रहेको छ अप्सन सी 2072। प्रश्न नम्बर 36मा रहेको छ नेपाल सरकारले खाद्य मापदण्ड अनुसार मक्खन, जसलाई अङ्ग्रेजीमा बटर पनि भनिन्छ, मा कति प्रतिशतसम्म खाने नुन राख्न योग्य मानिन्छ? अप्सन एमा रहेको छ 1, अप्सन बीमा रहेको छ 2, अप्सन सीमा रहेको छ 0.5 र अप्सन डीमा रहेको छ नुन राखिँदैन। यसको सही उत्तर रहेको छ अप्सन बी 2। प्रश्न नम्बर 37मा रहेको छ नेपालमा आधुनिक मत्स्य पालनको सुरुवात कति सालबाट भएको पाइन्छ? अप्सन एमा रहेको छ 2004, अप्सन बीमा रहेको छ 2007, अप्सन सीमा रहेको छ 2017 र अप्सन डीमा रहेको छ 2036। यसको सही उत्तर रहेको छ अप्सन ए 2004। प्रश्न नम्बर 38मा रहेको छ नेपालमा कृषि अनुसन्धान परिषदको स्थापना कति सालमा भएको हो? अप्सन एमा रहेको छ 2036, अप्सन बीमा रहेको छ 2042, अप्सन सीमा रहेको छ 2048 र अप्सन डीमा रहेको छ 2055। यसको सही उत्तर रहेको छ अप्सन सी 2048। प्रश्न नम्बर 39मा रहेको छ विश्व खाद्य दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ 16 सेप्टेम्बर, अप्सन बीमा रहेको छ 16 नोभेम्बर, अप्सन सीमा रहेको छ 16 अक्टोबर र अप्सन डीमा रहेको छ 16 डिसेम्बर। यसको सही उत्तर रहेको छ अप्सन सी 16 अक्टोबर। प्रश्न नम्बर 40मा रहेको छ बिमा गरिएको पशुधनको पूर्ण क्षति भए कति प्रतिशत क्षतिपूर्ति बिमकले पाउने व्यवस्था गरिएको छ? अप्सन एमा रहेको छ 70, अप्सन बीमा रहेको छ 85, अप्सन सीमा रहेको छ 90 र अप्सन डीमा रहेको छ 95। यसको सही उत्तर रहेको छ अप्सन सी 90। प्रश्न नम्बर 41मा रहेको छ जलचर संरक्षण ऐन 2017 कहिले नेपालको राजपत्रमा प्रकाशित गरिएको हो? अप्सन एमा रहेको छ 2017 9को महिना 28 गते, अप्सन बीमा रहेको छ 2017 8को महिना 28 गते, अप्सन सीमा रहेको छ 2017 9को महिना 16 गते र अप्सन डीमा रहेको छ 2017 8को महिना 16 गते। यसको सही उत्तर रहेको छ अप्सन ए 2017 9को महिना 28 गते। प्रश्न नम्बर 42मा रहेको छ नेपालमा तलका मध्ये कुन जातको माछालाई प्राकृतिक जलाशयमा पाल्नका लागि निषेध गरिएको छ? अप्सन एमा रहेको छ माङ्गुर, अप्सन बीमा रहेको छ सहर, अप्सन सीमा रहेको छ नैनी र अप्सन डीमा रहेको छ कमन कार्प। यसको सही उत्तर हुन्छ अप्सन ए माङ्गुर।
प्रश्न नम्बर 43मा रहेको छ, which animal species is decreasing drastically in Nepal? Option एमा रहेको छ पोल्ट्री, अप्सन बीमा रहेको छ सिप, अप्सन सीमा रहेको छ गोट र अप्सन डीमा रहेको छ बफेलो। यसको सही उत्तर रहेको छ अप्सन डी बफेलो। प्रश्न नम्बर 44मा रहेको छ, नौमुठे गाई भनेर कुन गाईलाई चिनिन्छ? अप्सन एमा रहेको छ छामी, अप्सन बीमा रहेको छ लुलु, अप्सन सीमा रहेको छ पहाडी लोकल र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए आछामी। प्रश्न नम्बर 45मा रहेको छ, climate smart agriculture was developed in 2010 by. Option एमा रहेको छ एफएओ, अप्सन बीमा रहेको छ WHO, option सीमा रहेको छ प्रोभिन्स र अप्सन डीमा रहेको छ फेडरल। यसको सही उत्तर हुन्छ अप्सन ए एफएओ। प्रश्न नम्बर 46मा रहेको छ, नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना विकेन्द्रित आयोजना सहयोग इकाइ बुटवलको कार्यक्षेत्र भएका जिल्लाहरू कति रहेका छन्? अप्सन एमा रहेको छ 5, अप्सन बीमा रहेको छ 9, अप्सन सीमा रहेको छ 7 र अप्सन डीमा रहेको छ 11। यसको सही उत्तर हुन्छ अप्सन सी 7। प्रश्न नम्बर 47मा रहेको छ, माछा पालनका लागि सबैभन्दा उपयुक्त माटो कुन हो? अप्सन एमा रहेको छ बलौटी, अप्सन बीमा रहेको छ दोमट, अप्सन सीमा रहेको छ चिम्ट्याइलो र अप्सन डीमा रहेको छ चिम्ट्याइलो दोमट। यसको सही उत्तर हुन्छ अप्सन डी चिम्ट्याइलो दोमट। प्रश्न नम्बर 48मा रहेको छ, माछाको ह्याचिङ्सलाई कति दिनसम्म इन्क्युबेसन ट्याङ्कमा राख्नुपर्दछ? अप्सन एमा रहेको छ 1देखि 3 दिनसम्म, अप्सन बीमा रहेको छ 4देखि 6 दिनसम्म, अप्सन सीमा रहेको छ 7देखि 10 दिनसम्म र अप्सन डीमा रहेको छ 10देखि 14 दिनसम्म। यसको सही उत्तर हुन्छ अप्सन ए 1देखि 3 दिनसम्म। प्रश्न नम्बर 49मा रहेको छ, आकाशे घाँस कुन हो? अप्सन एमा रहेको छ सिराट्रो, अप्सन बीमा रहेको छ सेन्ट्रो, अप्सन सीमा रहेको छ पासपालम र अप्सन डीमा रहेको छ कोते। यसको सही उत्तर हुन्छ अप्सन सी पासपालम। प्रश्न नम्बर 50मा रहेको छ, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो? अप्सन एमा रहेको छ 2072 माघ 9 गते, अप्सन बीमा रहेको छ 2072 फागुन 5 गते, अप्सन सीमा रहेको छ 2072 चैत 10 गते र अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको कुनै पनि होइन। आजको भिडियो यति नै। भिडियोसँग सम्बन्धित कुनै प्रश्न भए कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।